हिजो मैले भने जस्तै एप्रोक्सिमेटली यो थर्ड वेभभित्रको जुन चाहिँ फर्स्ट वेभ हो त्यो लगभग लगभग 2980देखि 90को रेन्जमा फिनिस गर्न सक्छ भनेको कुरा आज लगभग 2970बाट चाहिँ यो तल आइराखेको छ। आजको क्यान्डल स्टिक बियरिस इन्गल्फिङ क्यान्डल बनाएको छ र यसले यदि यो कन्टिन्युएसन यहाँ ट्रायङ्गुलर सिद्धिएको हो, जहाँ फोर्थ वेभ सिद्धिएर फेरि मासतिर जाने क्रममा 1 2 1 2 को कन्टिन्युएसन राख्ने हो भने रिट्रेसमेन्ट कतिसम्म आउन सक्ला भनेर हामीले हेर्ने हो भने रिट्रेसमेन्ट 38.2% रिट्रेसमेन्ट लगभग 2900को लेभल हुन्छ र 50% रिट्रेसमेन्ट 2876को हुन्छ। त एप्रोक्सिमेटली फर्स्ट वेभ गइसकेपछि सेकेन्ड वेभ रिट्रेसमेन्ट 50%देखि लिएर 61.8%को बिचमा आउन सक्छ। निकै नै स्ट्रङ बुल मार्केट भयो भने 38 मात्रै आउने हो। त यो केसमा हामीले हेर्दाखेरि एप्रोक्सिमेटली लगभग लगभग 2875को आसपास चाहिँ यो सेकेन्ड वेभको रिट्रेसमेन्ट आउन सक्छ भनेर हामीले एज अ प्रेफरेन्स काउन्टको रूपमा चाहिँ यसलाई हेर्न सक्छौँ। त्यसपछि सेकेन्ड वेभको रिट्रेसमेन्ट आइसकेपछि थर्ड वेभको कन्टिन्युएसन यसरी मासतिर जान सक्ला भन्ने हाम्रो एस्टिमेट हो। भने अल्टरनेटिभली मैले बारम्बार दिनदिनैको एनालाइसिसमा भनिराखेको छु, अल्टरनेटिभ के पनि हुनसक्छ भनेर भन्दाखेरि जबसम्म यो 3028 जुन 29 जुलाई 2025को हाई बनाएको थियो त्यो हाईलाई जबसम्म यसले ब्रेक गर्दैन अझै पनि यो लार्जर ट्रायङ्गुलर प्याटर्न यहाँ फिनिस भइसक्यो कि भनेर जुन मैले यहाँ देखाएको छु, प्याटर्नमा खासै ठुलो चेन्जेस छैन। फोर्थ वेभ फिनिस भइसक्यो कि भन्ने कुरामा हामीले अहिले पनि भन्न सक्छौँ कि सायद फोर्थ वेभ अझै पनि यो सिद्धिएको छैन। ए बी सी र यहाँ चाहिँ डी मात्रै बनायो। डिपर करेक्सन चाहिँ यदि आयो भने 2600सम्मको लेभलसम्म आएर फेरि ई वेभ बनाइसकेपछि त्यसपछि मात्रै इम्पल्सिभ मुभहरू 1 2 3 4 5 जान सक्छ भन्ने कुराहरू अल्टरनेटिभ स्ट्रक्चरले भन्छ। यो अल्टरनेटिभ भ्यालिड हुनको लागि नेप्सेले लगभग लगभग 2850 भन्दा तल आयो भने यो अल्टरनेटिभ स्ट्रक्चर चाहिँ भ्यालिड हुन सक्छ भनेर हामीले भन्न सक्छौँ। धन्यवाद।